नमस्कार, म ठाकुर बहादुर कार्की, धरान 7। हामी अहिले विभिन्न खालका सामाजिक कामहरू गरि नै रहेका हुन्छौँ। अहिले पछिल्लो समय चाहिँ तीमध्येमा अलिकति धरानमा सामुदायिक कुकुरहरूको चाहिँ एकदमै बढी मात्रामा कम्प्लेनहरू आइरहेको र सामुदायिक कुकुरहरूले चाहिँ धेरै मात्रामा आतङ्क जस्तै फैलाइरहेको कुराहरू हामीले सुनिराखेर, देखिराखेर, भोगिरहेपछि अब हामीले यसलाई पनि केही काम गर्नुपर्छ सामाजिक तर्फबाट, सामाजिक व्यक्तित्वको हिसाबले भन्ने हिसाबले हामी केही साथीहरूको एउटा समूह बनाएर यसमा अगाडि लागिरहेछौँ। पहिलो कुरा त सामुदायिक कुकुर कसरी बढ्यो भन्ने कुराहरू हामीले अनुभव गर्दै खोज्दै जाँदाखेरि चाहिँ मान्छेलाई सानोमा माया लाग्ने, राम्रो देख्ने अनि घरमा ल्याएर पाल्ने, पालिसकिसके पछाडि अलिकति ठुलो हुँदै गएपछि उसलाई व्यवस्थित तरिकाले पाल्न नसक्ने, पाल्न नजान्ने र उसलाई त्यत्तिकै छोडिदिने, विविध कारणले गर्दा छोडिदिने। त्यो छोड्दै जाँदाखेरि चाहिँ सामुदायिक कुकुरको वृद्धि भइरहेको कुराहरू चाहिँ पायौँ। त्यो वृद्धि हुँदै गर्दाखेरि आज हामीले त्यसको अध्ययन गर्दै बुझ्दै बुझ्दै जाँदाखेरि चाहिँ पशु शाखा धरानमा हामीले बुझ्दाखेरि सामुदायिक कुकुर मात्र 4000 भन्दा बढीको सङ्ख्यामा हामीले त्यो कुरा बुझ्न पायौँ। र त्यहाँनिरबाट अर्को पनि कुरा के कुरा बुझ्न पायौँ भन्दाखेरि नगरपालिकामा, धरानको नगरपालिकामा आजभन्दा 4 वर्ष अगाडि नै कुकुर सम्बन्धीको कार्यविधि नै पास भएको रहेछ भन्ने कुरा पनि बुझ्यौँ। त कुकुर सम्बन्धीको कार्यविधि पास भइसकेको समय 4 वर्ष भइसक्दाखेरि पनि त्यसका नियन्त्रणका कुराहरू त्यसमा नगर स्तरीय जुन कुकुर व्यवस्थापन सम्बन्धीका समितिहरू बनेका छन् उसले कुनै पनि काम गरेको हामीले पाइनौँ। अब त्यो नपाइसकेपछि अब हामीले एउटा सामाजिक दायित्वको हिसाबले हामीले काम गरिरहेको छौँ, तर जिम्मेवार चाहिँ ती समितिलाई र पशु शाखा अन्तर्गतलाई चाहिँ जिम्मेवारी बोध गर्ने हिसाबले र उहाँहरूको आफ्नो जिम्मेवारी पुरा गर्ने हिसाबले चाहिँ काम गर्नुपर्छ भन्ने हिसाबले हाम्रो साथीभाइहरूको समूहले चाहिँ संस्था दर्ता नगरिकन एउटा जनचेतना अभियानको रूपमा हामीले काम गरिरहेका छौँ। त्यही अन्तर्गतमा काम गर्दै जाँदाखेरि विभिन्न घटनाहरू घटिरहेछन्। वार्डहरूमा दुःखद एउटा घटना के हो भने मान्छेको रेबिज लागेर चाहिँ ज्यान गइरहेको अवस्था भइसक्दाखेरि पनि यो 4 वर्षदेखि बनिरहेको कार्यविधिलाई कार्यान्वयनको क पनि नभएकोले गर्दाखेरि दुःख लागेको कारणले गर्दाखेरि चाहिँ हामीले अहिले जनचेतना मार्फत चाहिँ वार्ड वार्डमा चाहिँ अब वार्ड वार्डबाट चाहिँ जनचेतना अभियान चलाउनुपर्छ भन्ने उद्देश्य लिएर हामीले विभिन्न वार्डहरूमा, जस्तै अहिले तत्कालमा गरेको भनेको 15 नम्बर वार्डमा चाहिँ त्यहाँका सबै टिएलओहरूलाई चाहिँ भेला राखेर वडा अध्यक्षज्यूलाई हामी त्यसमा धन्यवाद पनि दिन चाहन्छौँ। उहाँले सबै टिएलओहरूलाई बोलाएर राखेर हाम्रा कुराहरू राखिदिने मौका जुराइदिनु भयो र टिएलओ मार्फत पनि सकारात्मक भएर त्यो कार्यक्रम राखेको 2 दिन पछाडि 15 नम्बर वार्डमा चाहिँ माइकिङ गरेर पनि यो अभियान चलाउनु भएकोमा धरानको पहिलो नम्बर वार्ड होला सायद कुकुरको व्यवस्थापनको लागि भनेर माइकिङ गरेर जनचेतना अभियानमा चाहिँ पहिलोचोटि उहाँहरूले साथ दिनुभएको छ 15 नम्बर वार्डले। अन्य वार्डहरूमा पनि सल्लाह गर्ने योजना बनाइरहेका छौँ। कुकुर धनीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि कम्तीमा कुकुर पालिसके पछाडि उहाँहरूले पहिलो नम्बरमा त्यो कुकुरलाई लाउनु पर्ने समय समयमा दबाई त्यो अनिवार्य लाउनुपर्छ र कुकुरलाई छोड्दाखेरि भनेको त्यो गेट आफ्नो खुल्ला छ छैन, गेटहरू खुल्ला छ छैन भन्ने कुरा पनि याद गर्नुपर्छ। त्यो गेट खुल्ला भइदियो भने त्यसले गएर बाहिर कुनै मान्छेलाई टोकिदियो भने त्यो मान्छेलाई नोक्सान पुर्याउनु भनेको त आफ्नो कमजोरी हो नि त। त्यस्ता घटनाहरू धरानमा धेरै छन्। तपाईँको यतिसम्म भेटिन्छ म यो विषयमा हिँड्दै गर्दाखेरि कि तपाईँको उसले पालुन्जेल पालो, त्यस पछाडि छोडिदियो, छोडिदिइसकेपछि त्यो छोडेको कुकुरले चाहिँ मान्छे टोकिदियो, टोकिदिइसके पछाडि कसको हो भन्दाखेरि त्यहाँ मेरो हो भन्ने सम्मको अवस्था कसैले पनि त्यहाँ चाहँदैनन् क्या। छिमेकीलाई थाहा छ त्यो कुकुर चाहिँ फलानाको हो भन्ने कुरा, तर के भन्छ नि रिसाउँछ कि होइन, ऊ भोलिको दिनमा हामीसँग नराम्रो पो हुन्छ कि भन्ने हिसाबले कोही पनि तै चुप मै चुप भन्ने अवस्था पनि हामीले यो विषयमा देखेको छौँ। सामुदायिक कुकुर बढ्नुको प्रमुख कारण भनेको नै मान्छेले नै पालेर एउटा रहर लागुन्जेल पाल्ने, अलिकति ठुलो भइसके पछाडि उसलाई छोडिदिने नै प्रमुख कारणै यो देखिन्छ।
कुकुरको आतङ्कको सम्बन्धमा गुनासो त धेरै नै आउँछ, तर त्यसलाई समस्या समाधान गर्नुपर्ने चाहिँ त्यही ठाउँबाट चाहिँ भइदिएदेखि अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ। तर त्यो ठाउँबाट गुनासो आउँछन् तर समस्याको समाधान चाहिँ खोजिँदैन क्या। हामी त्यसैको लागि चाहिँ अब बुझाउनुपर्छ, जनचेतना जगाउनुपर्छ, कम्तीमा मान्छेलाई पनि दायित्व बोध गराउनुपर्छ। कुकुर पालिसकेपछि हाम्रो जिम्मेवारी के हो भन्ने कुराको दायित्व बोध गराउनुपर्छ भन्ने एउटा कुरा हो। त्यस्तै गरेर धरान कार्यपालिकामा रहेका कुकुर सम्बन्धीका पशु सम्बन्धीको समितिलाई पनि एक्टिभ बनाएर उसको जिम्मेवारी र दायित्व बुझाउनुपर्छ।
उसले काम गरेन?
उसले काम नगर्नका कारणले गर्दाखेरि आज दिन प्रतिदिन सामुदायिक कुकुर बढिरहेको छ भन्ने कुरा हाम्रो निष्कर्ष हो। अनि त्यही अनुसार नै पशु शाखाले पनि आफूले आफ्नो कर्तव्य जिम्मेवारी बोध गर्नुपर्छ, उसले जनचेतना कार्यक्रमहरू गरिराख्नुपर्छ र यसलाई नियन्त्रण गर्ने कुरामा चाहिँ सबै पक्ष लागेर जनताले पनि पाल्ने कुरामा ध्यान दिनुपर्छ, पशु शाखाले पनि आफ्नो कामको कर्तव्यको कुरा जिम्मेवारी पुरा गर्नुपर्छ। त्यही अनुसारले नगरपालिकामा कार्यपालिका सदस्यहरू पशु सेवा अन्तर्गतको जुन समिति बनेको छ उसले झन् बढी मात्रामा जिम्मेवार भएर ऊ र पशु सेवा जिम्मेवार बढी मात्रामा भएर चाहिँ काम गरेर जनचेतना अभियान चलाउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ यो जनचेतनाको लागि माहौल बनोस्, यसलाई सकारात्मक सन्देश जाओस् र भोलिको दिनमा यसलाई नियन्त्रण र व्यवस्थित गरेर एउटा धरानमा कुकुरको व्यवस्थित सहर बनाउने सफल हौँ भन्ने हिसाबले चाहिँ हाम्रो त्यो उद्देश्य राखेर चाहिँ हामी काममा लागिरहेका छौँ। यसको समस्याको मुख्य जड चाहिँ कार्यविधि बनेर पनि त्यसको समाधानमा नलाग्नु भनेको चाहिँ त्यो कार्यविधिको समिति अन्तर्गतका त जनप्रतिनिधि र पशु शाखा अन्तर्गतका पशु कर्मचारी हुन् भन्ने चाहिँ मलाई लाग्दछ। चुनावभन्दा अगाडि चाहिँ यो गर्ने र त्यो गर्ने भन्ने कुरा हुन्थ्यो, तर चुनावमा जितिसकिसके पछाडि चाहिँ त्यो गर्नुपर्ने काम चाहिँ उहाँहरूलाई थाहै थिएन क्या। जनताको काम चाहिँ कसरी सफल भएर हामी चाहिँ जनप्रतिनिधि, सफल जनप्रतिनिधि हुने भन्ने उद्देश्यमा चाहिँ काम गर्दैनन्। चुनाव जितिसकिसकेपछि भनेका त्यस्ता कुरा कुन हुन् के हुन् त्यो थाहै पाउँदैनन् उनीहरूले। त्यो कारणले गर्दाखेरि नै उहाँहरूलाई झकझकाउनको लागि नै यो हामीले अभियान चलाइरहेका छौँ। अन्त्यमा जुन मलाई अवसर दिनुभयो, यो विषयमा राख्ने मौकाहरू दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन। जति पनि मैले राखेका कुराहरू धरानका हरेक नागरिकले, हरेक जनप्रतिनिधिले, हरेक कर्मचारीले सिरियसली लागिदिने हो भने यो समाधान गर्न सकिन्छ। यसमा सबैजना धरानवासीहरू चाहिँ विशेष गरेर आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हरेक टोल टोलबाट जागरुक भएर आफ्ना वार्डका जनप्रतिनिधिहरूलाई यो सम्बन्धी चाहिँ घचघचाएर होइन अगाडि बढ्नु होला भन्ने कुरामा चाहिँ म सम्पूर्णमा आग्रह गर्न चाहन्छु। हामी सबै लाग्यौँ भने यो समस्या समाधान गर्न सकिन्छ भन्ने मैले विश्वास लिएको छु। म फेरि पनि सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हरेक टिएलओ मार्फतबाट आफ्ना वार्डमा यो सफल बनाउनको लागि चाहिँ जनप्रतिनिधिहरूलाई आफ्ना वार्डमा जनप्रतिनिधिहरूलाई चाहिँ घचघचाइराख्नको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।